बुढी चाहिँ यहाँ यसरी चिया गऱ्यो बसे। अब रक्सी पाउँदैन यहाँ, जडेहरूलाई चाहिँ कामै छैन यो कुवेत है त। जडेहरूलाई चाहिँ कामै छैन यो कुवेत। यो मेरो बिल्डिङ है साथी। एकछिन चिया चुरोट टक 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 हान्यो, चुरोट चाहिँ मस्ती उडाउन पाइन्छ। यो ड्रेस चाहिँ लागेको 3 वर्ष भएर नि, हेर्दाखेरि कस्तो धुवा कलरको है, त्यो चिल भएर सुत्छ चाक फर्काएर। विदेश आएपछि त्यसको चाहिँ झर्छ। श्रीलङ्के भन्छ 4 रुपियाँ लिन्छन्, श्रीलङ्के भन्छ 4 रुपियाँ लिन्छन्। है दाल चाहिँ पुग्दैन क्या हो तिनजनालाई। भेलीको भए नि हुन्थ्यो फेरि। मासु कताको मासु? भिगी भिगी बतासे मेरो टक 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 टक। ल दाल चाहिँ पाक्यो, मासु पनि रेडी भयो। फाइनली हाम्रो चाहिँ भात पनि पाकिसक्यो। भात खाने पनि यसरी हो कि बनाइदिने एउटाले, खुवाइदिने एउटाले। अब एकछिन जाने फेरि अर्कोतिर, फेरि त्यस्तो डिग्री हुनलाई धेरै क्राइटेरिया पुरा गर्नुपर्छ होइन। म चाहिँ बाल्कोनीमा बस्न रुचाउँछु, किनभने बाल्कोनीमा चाहिँ सुत्नको मजै अलग हुन्छ होइन। दिन यहाँ यस्तै छ, टक्क हेडफोन लगाउने अनि गर्नुपर्छ। भिडियोमा लाइक सब्सक्राइब गरेन भने चाहिँ तपाईँहरू कामै छैन फेरि। Good morning guys, good morning. Good lifestyle. बिहान उठ्यो जुरुक्क 5 बजे, टक्क 5 बजे उठेपछि यस्तरी लिफ्टमा, यहाँ त लिफ्ट हुन्छ क्यारे जहाँ पनि, टक्क जाऊ अनि साथी पनि जानु ला, टक्क लाएर। यस्तै हाम्रो बिहान भनेको शुभ बिहानी भनेको यस्तै हुन्छ। जुरुक्क उठ्यो, खालुच कुलुच कुलुच मुख धोयो, हिँड्यो, टाप हान्यो, ड्युटी जाने, टक्क बाटोमा एकछिन चाहिँ गाउँ बेला हुन्छ यार। बाहिर लास्टै गर्मी छ साथीहरू होइन। यो चाहिँ हाम्रो मर्निङ ब्लग छ। यो मेरो बिल्डिङ है साथीहरू। म त्यहाँ बस्छु चट्ट लाएर। यहाँ त ठुला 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 बिल्डिङ हुन्छन् है। मेरो चाहिँ सबभन्दा सानो हो त्यो बिल्डिङ, फर्स्ट फ्लोर होला। ल हरेकको घर गाडी हुन्छ नि चट्ट लाएर होइन। ल यस्तो छ। अब बिहान बिहान भनेको यस्तै हो, चट्ट उठ्यो, हिँड्यो, डुल्यो। अब टक्क लाएर प्रायः जसो कम्पनीको गाडी हुन्छ, हाम्रो चाहिँ छैन, सब आफै हो। भुक्का हुन्छ हौ बेला बेलामा चाहिँ। हाम्रो चाहिँ आफै जाने। बस स्टप छ ऊ त्यहाँनिर, बस स्टप छ ऊ त्यहाँबाट अगाडि गएपछि बस स्टप हुन्छ। यो चाहिँ सालमियाको बस स्टप भन्छ, जसले पनि चिन्छ है। कुवेतको सालमिया भने जसले चिन्छ, फेमस ठाउँ हो। अब बिल्डिङ अगाडि बस्ने, एकछिन चिया चुरोट टक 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 हान्यो। तर म खान्न चुरोट, ढुक्क भयो भने चिया ड्युटीतिर लाइन्छ। यहाँ फेरि यस्तो हुन्छ चिया पनि, यसको चाहिँ जम्मा 100 फिल्स लिन्छ। 100 फिल्स भनेको नेपाली 40 रुपियाँ, 45 रुपियाँ हो यार। अझै यहाँको 100 फिल्समा हामी चट्ट चिया खाइन्छ।
लेबर दिवस।
100 100 फिल्सको चिया खाऊ, चिल हो जाऊ होइन। यसरी चाहिँ हामी चाहिँ दिनको सुरुवात गर्छौँ जहिले पनि। टक्क यहाँ रुमबाट झर्छौँ, मुखसुख धुन्छौँ, ब्रस गर्छौँ, नुहाउँछौँ। त्यसपछि दिनको सुरुवात गरेर अब ड्युटीतिर कुलेलाम ठोक्छौँ। बाहिर बसबाट झऱ्यो सालमियामा, बसबाट झरेपछि चाहिँ अलिकति हिँड्नुपर्छ। डेली रुटिन है सायद यो गाइज, यो चाहिँ मेरो डेली रुटिन हो। टक्क हिँड्यो डुल्यो अनि टक्क लाएर गयो। यो ड्रेस चाहिँ लगाएको नि 3 वर्ष भएर नि, हेर्दाखेरि कस्तो धुवा कलरको है, राम्रो चाहिँ राम्रो देखिन्छ, but still okay, happy on it. ल अब जागिर खान जानु पऱ्यो केटा। तिमीहरूले त दाल भात तरकारी खाइसक्यो होला, हामी त जागिर खाने बस्ने खाडी मुलुकमा। यो धेरै कुरा सिकिन्छ विदेश आएर, स्पेसली कुवेतमा त झन् अझ स्ट्रिक्ट छ धेरै कुराहरू, ध्यान पनि दिनुपर्छ। हामी चाहिँ एकदम चिलमा हुन्छौँ, काम गर्दै बसिरहेको हुन्छ होइन। अनि त्यही हो ल गाइस, आज लाइफ स्टाइल कस्तो छ, त्यसपछि कसरी सुत्ने, कोठा कस्तो हुन्छ सुत्ने, त्यसपछि चाहिँ बाहिर जतिसुकै चुरीफुरी गरे नि भित्र कस्तो हुन्छ त्यो सब देखाउँछु म आज है। फ्राइडे स्याटरडे चाहिँ पुरा छुट्टी हुन्छ, त्यही भएर चाहिँ यहाँको रोड पुरै खाली हुन्छ, किनभने यहाँको लोकलहरू चाहिँ चिल भएर सुत्छ चाक फर्काएर सबैजना। प्रायः जसो पब्लिक होलिडे भन्छ है कुवेतमा चाहिँ, पब्लिक होलिडे भनेको फ्राइडे स्याटरडे पर्छ। ल गाइस, मेरो चाहिँ अब काम गर्ने ठाउँ पनि आयो होइन। अब भित्र चाहिँ अब सायद यतिखेर सबैजना आइसकेको हुन्छ, अनि भित्र मलाई क्यामेरा खोल्न दिँदैन, दिइहाल्यो भने म लुगाएर सर पार्छु, but still okay. Guys finally हामी चाहिँ हाम्रो प्यान्ट्रीमा आएको छौँ। यो चाहिँ हाम्रो स्टोर, मेरो स्टोरभित्र प्यान्ट्री हो। यो प्यान्ट्री भनेको चाहिँ यही यहाँ यो पानी बोर्ड यहाँ देखाउनु त, पानीको यो भाँडा छ, त्यसपछि यहाँनिर चिया तताइरहेको छु। अनि यो ओभन छ, यस्तो ओभन हुन्छ, यहाँ सबैले राखिदिएको हुन्छ। जे होस्, हामी चाहिँ ड्युटीबाट आउनुभन्दा अगाडि चाहिँ टक्क लाएर यसरी यो सामान लिएर आएको हुन्छौँ। यस्तै हो विदेशी जिन्दगी। दुईटा किन्यो, यो चाहिँ बहुत मनपर्छ मलाई। यता देखाउनु, यता आँडे भएले सिधै देखाउनुहोस्। यो चाहिँ मिठाई हुन्छ। अनि त्यसपछि यो चिया हो, यसलाई अब खाने। त्यसपछि यसैको अनुसारले हामी 8 घन्टा ड्युटी चाहिँ पेलान गर्नुपर्छ साथी हो। त्यही भएर अबदेखि चाहिँ यति बुझ्नु कि हामीले चाहिँ विदेशमा सजिलै पैसा कमाउँदैन, गाह्रो छ, यस्तो खाएर बस्नुपर्छ। आमा हो, पुरा स्यान्ड स्टर्म चलिरह है। स्यान्ड स्टर्म चले भनेको एकदम त्यो मरुभूमिको बालुवा हुन्छ नि, त्यस्तै आएर चाहिँ बाटो बाटो चाहिँ खत्तम बनाए। ड्युटी अलिकति हिँड्नु पर्थ्यो, 50 डिग्रीको घाम भने त्यही भएर भने हो कि। अब हिँड्दै जाने हो, लन्ठन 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 पुरा हावाहुरी हुन्छ नि। अब नेपालतिर चाहिँ पुरा रुखहरू भएर हावाहुरी आउँथ्यो, यहाँ चाहिँ बालुवै बालुवा भएर पुरै स्यान्ड स्टर्म चले। अब रुममा जाने हो, भात बनाउने हो, खाने हो होइन, अनि घरतिर फोन गर्ने, साथीभाइलाई यसो भेट्ने। अब रक्सी पाउँदैन यहाँ, रक्सी पाइन्छ त्यो श्रीलङ्के झोल जस्तो रक्सी पाउँछ, श्रीलङ्के भन्छ, 4 रुपियाँ लिन्छन्, त्यही पनि इलिगल हो। फेरि समात्यो भने सिधै जा बाबु घर भनेर जस्तो कट्टु मात्र लायो भने कट्टुमै पठाइन्छ घर। त्यही भएर रक्सी चाहिँ इलिगल छ कुवेतमा होइन। कुवेतमा रक्सी खान पाउँछ भनेर सोच छ भने तपाईँ आउँदै नआउनु होला, जँड्याहरूलाई चाहिँ कामै छैन यो कुवेत है त। त्यसपछि अब रक्सी पाउँदैन, त्यही हो इलिगल रूपमा। त्यो झोल हुन्छ नि नेपालतिर लोकल पाउँछ नि, लोकल त्यस्तो पाउँछ, तर त्यस्तो पनि होइन फेरि। त्यो पनि यहाँनिर चाहिँ अनेक सोडा सोडा हालेर, दुनियाँ दिवाना हालेर, चिनी भेली सेली, भेलीको भयो नि हुन्थ्यो, फेरि केमिकल हालेर बनाउँछ, नङ पालिसको त्यो स्पिरिट हालेर भन्ने हल्ला छ। हामीलाई त थाहा छैन। यस्तो खाएको केसमा धेरै नेपालीहरू पक्रेर पठाइरह, सो केयरफुल हुनु होला। रक्सी खानेहरू चाहिँ नआउनु होला। चुरोट चाहिँ मस्ती उडाउन पाइन्छ, बरु यो डढेल लागेलाई पनि जित्छ, चुरोट चाहिँ ढुट्टो उडाउन पाइन्छ होइन। अब जाने रुममा मासु भात ल्याम ल्याम बनाउने खाने, अरू भने त्यस्तै हो। भिडियोमा लाइक सब्सक्राइब गरेन भने चाहिँ तपाईँहरूको कामै छैन फेरि। राइट, अहिले चाहिँ हामी तरकारी किन्न आएको लुलुमा, ट्याक्क लाएर। अब यहाँको सपिङ सेन्टर भनेको लुलु हो फेमस चाहिँ। यहीँ तरकारी सरकारी किन्ने, ससेजहरू पाइन्छ, चट्टा के के पाइन्छ सब किन्ने। आज चाहिँ मासु खानु मन लाग्यो है, मासु खान आएको, मासु हेरौँ के के छ है। चिज सेक्सन। राइट, मासु किनेपछि गर्छु ल। गाइज, अब चाहिँ भने म किचनमा आइसकेको छु। किचनमा चाहिँ अब रुममा आइसक्यो भनौँ न। अब छिटो ड्युटी गरेर आयो, अब घाममा हिँड्दै हिँड्दै आयो। अब यहाँको दिनचर्या भनेको यस्तै हो, खाना बनाउने, यसरी चामल भिजाइन्छ अनि यसरी चाहिँ यो प्याज स्याज कटिङ सटिङ हान्छ। आज नि हामीले मासु लिएर आएको छौँ, मासु कताको मासु यसरी ल्याएको छ। दाल चाहिँ पाक्यो, यो चाहिँ दाल हो होइन। अब किचन फोहोर नभन्नु फेरि यो भिडियोमा यस्तै हो यो किचन। पाले पाले हप्तामा एकचोटि सफा हुन्छ, अरू भने त्यस्तै हो। यो तरकारी मेरो होइन, यो अर्काको हो। यो चाहिँ दाल हो। मैले चाहिँ आज चाहिँ मासु लिएर आएको छु। मासुको लागि चाहिँ अदुवा लसुन टक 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 पारेर कुट्ने, यसरी टक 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 कुट्ने हो। चामल भिजाउनु पर्छ। सो गाइज, मैले भन्न खोजेको के भने यहाँ चाहिँ अब हाम्रो दिनचर्या चाहिँ यसै हो। घरमा जसले जे जसो भने पनि होइन, जुन माइकल लालले चाहिँ उपरफुटी लाएर खाए पनि विदेश आएपछि त्यसको चाहिँ झर्छ, सिक्नुपर्छ। त्यही भएर घरमै हुँदाखेरि चामल भात तरकारी बनाउनु सिक्यो भने विदेशमा धेरै काम लाग्छ होइन। जुन माइकल लालहरू चाहिँ आमालाई दुःख दिएर बुढीलाई स्वास्नीलाई ए तत्तर मोमो भनेर खान्छन् नि, तिनीहरूको चाहिँ गाँड फट्छ। हामी चाहिँ सब आफै गर्ने। भात चामल हो, चामल धोइरहेको छु टक्क लगाएर होइन। यति चामल भएपछि आफूलाई पुगिहाल्छ, खाइन्छ ल्याम कि ल्याम ल्याम कि ल्याम यत्रो सिधै। अरू भनेको त्यो चामल भिजाइदिन्छ एकचोटि। त्यही हो। अब मेरो दिनचर्या भनेको ड्युटीबाट आइयो, भात सात बनाइयो, खाइयो। यतिखेर ठ्याक्कै यहाँ त 2 बज्नु लाग्यो। अब अहिले खाएपछि बेलुका चाहिँ बनाउँदिनँ मैले होइन, प्रायः चाहिँ सिङ्गलै खान्छु। अब किचन फोहोर चाहिँ नभन्नु होला, हामी आफै खाना साना तातो खाने, आफूले रुममा लाने, यस्तै हो किचन भनेको। विदेशको किचन अब अर्का घर कसले सपारेर बस्दिने। Alright guys, ल गाइस, मेरो चामल पनि भिजाएँ मैले होइन, चामल भिजाएँ। अब एकछिनमा बनाएर लेजो लेजो बनाएर म तपाईँहरूलाई मासु बनाएको पनि देखाउँछु। खाने बेलामा गरेर खान्छु, त्यो पनि देखाउँछु। Alright, stay tuned, हेर्नुपर्छ पुरा भिडियो हेर्नु। ल बाई गाइस। भीगी भीगी बातों से मेरा जान है। टक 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 ए अदुवा लसुन त कुट्नै पर्यो, अदुवा लसुन नहालिकन त आजको तरकारी त मिठै हुँदैन, मासु त कहाँ मिठो हुन्छ नि अदुवा लसुन नहाले होइन। अलराइट, यस्तै हो विदेशी लाइफ, परदेशको life, whole day in Kuwait है त। Thank you. ल दाल चाहिँ पाक्यो, वा दाल पाक्यो, हाम्रो दाल रेडी भयो। अब यसलाई झार्ने हल्का पारेर। यो चाहिँ अब मासु पकाउनलाई मैले ग्यास सानो गरेँ, यो चाहिँ ठुलो सानो बनाएर ग्यास बनाएर अब यहाँ तेल हाल्नु पर्यो। मासु पनि पकाउने भयो केटोले आज। आहा, यो मासु। दिल में बसी है रसिया, दिल को धड़के न जाया। ओ राइट, मसला खाने यस्तै छ हजुर। अब मासु पाकेपछि चाहिँ म तपाईँलाई यस्तो लेदो देखाउँछु। आज मेरो आइटम ग्रेभी हो होइन। एकजना छोरा मान्छेले बिन्दास खाने कस्तो, म अरूले चाहिँ मेसमा खान्छ होइन। अनि तपाईँको यहाँ चाहिँ के छ भने खाना चाहिँ कस्तो छ भने मेस भनेको चाहिँ कस्तो छ, ग्रुपमा खानु भने चाहिँ तपाईँलाई सस्तै पर्न जान्छ भन्छन् होइन भन्न चाहिँ। तर म चाहिँ के भन्छु भने ग्रुप भन्दा पनि एक्लै खानु। बेसार हाल्दैछ है, बेसार यसरी एक्लै खानु भने चाहिँ तपाईँलाई कहिलेकाहीँ आनन्द हुन्छ होइन, के खान मन लागिरहेको हुन्छ, के गर्न मन लागिरहेको हुन्छ। त्यही भएर एक्लै खान प्रिफर गर्छु म चाहिँ। छन त अब यहाँ ग्रुपमा केटाहरू पनि छन् होइन, म चाहिँ के भन्छ भने एक्लै खाँदा ठिक हुन्छ मेरो विचार चाहिँ। ग्रुपमा खायो भने तपाईँलाई कुवेतमा चाहिँ म्याक्सिमम् भनेको तपाईँलाई 15 रुपियाँमै जान्छ, 15 केडी भन्छ यहाँको केडी, नेपाली 560 7075मा 15 केडी 16 केडी, त्यो 20 केडीभित्र मजाले खान मिल्छ। चामल भात 4चोटि मासु होइन, महिनामा 4-5 चोटि मासु खाएरै मिल्छ। अनि सिङ्गल खानु भने चाहिँ बिन्दास। मैले चाहिँ अहिले मेरो त्यस्तै 15 पनि जाँदैन मेरो, किनभने म एक टाइम बनाउँछु, कहिले काहीँ काँचो बाहिर खाइन्छु, 15-20 रुपियाँभित्र मेरो पनि जान्छ, तर आफ्नो स्टाइलको खाइन्छ होइन। यो बनाउने त्यो बनाउने, ए उसलाई दुनियाँलाई भात बनाएर राख, दुनियाँलाई कचरा बनाएर राख, म यो गर्दिनँ। खुर्सानी हाल्दैछु, खुर्सानी यो चाहिँ नेपालबाट ल्याएको। अर्को कुरो नेपालबाट ल्याउन नबिर्सिनु होला जे आइटम पनि। छुट्टी जाँदाखेरि हुन्छ नि तपाईँहरूले चाहिँ ल्याउनु भयो भने यहाँ किन्न पर्दैन एउटा कुरो होइन। आउँदाखेरि दुनियाँलाई एउटा लसुन ल्याउनु भन्दा सरी लफडा लसुन ल्याउनु भन्दा बरु यस्तो ल्याउनु के, खुर्सानीहरू मरमसलाहरू मेरो चाहिँ सबै नेपालबाट ल्यायो, मरमसला होइन, खुर्सानी बेसार लोकल अर्ग्यानिक हो नेपालको आफ्नै गाउँघरतिरको। यो छ है। ल यो गर्ने यसरी हाल्ने टक्क बनाउने हो। अनि अर्को के कुरा गर्दैछु र मैले चाहिँ तपाईँको के अरे एक्लै खानुभयो भने चाहिँ तपाईँलाई चाहिँ होइन 20 रुपियाँमा मजाले जान्छ। अरूभन्दा पनि लफडा के हुँदैन भने कहिलेकाहीँ ड्युटीबाट थाकेर आइरहेको हुन्छ होइन, खाना बनाऊ दुनियाँलाई आफ्नो पालो भए त बनाउनु पऱ्यो नि त, दुनियाँलाई बनाउनु पर्छ लफडा, दुनियाँ लफडा छ। यो लफडा चाहिँ म सहन नसकेर आनन्द पहिला पहिला चाहिँ खान्थेँ केटाहरूसँग, केटाहरूले कहिले कसलाई नुन चर्को लगायो अरे, कहिले मिठो भएन अरे, जहाँ खाएको जेसुकै गर भन्दै केटाहरू। तर केटाहरू पनि खुसी छ, हाम्रो त चिल टाइप हो, त्यस्तो टाइप टाइप कहिले भन्छ त्यो भन्दा आफूलाई नराम्रो लाग्ने भएर चाहिँ मैले चाहिँ आफै बनाउनु थाले हो साथीहरू। आफू भएपछि नुन चर्को लगायो भने आफैले खान्छ, नुन जेसुकै भयो भने आफैले खान्छ, बालै फरक। त्यस कारणले मेरो सुझाव सल्लाह चाहिँ एक्लै खाँदा बेटर हुन्छ। मजाले पकाउ खाऊ। अब यहाँको 20 रुपियाँ भएपछि इनफै हुन्छ, इनफ। त्यही हो, यस्तरी खान पाइन्छ मजाले। यो चाहिँ मेरो आइटम बन्यो। यो दाल अब झानियो, मासु पाक्दैछ। अनि यो दाल खनाएर मैले चाहिँ चामल हाल्ने हो, चामल भिजाएर राखेको छु। अलराइट, मासु पनि रेडी भयो। Yummy yummy yummy, looks tasty delicious है गाइस। यसरी चाहिँ आजको खाना हामी चाहिँ रेडी हुन्छ। यस्तो साथीभाइहरू चाहिँ ड्युटी भ्याउँदै खाँदै गर्छन् यस्तै यस्तै यसरी। हामी भने चाहिँ टक्क लगाएर पाक्दैछ, भात पनि पाक्दैछ। अब सिटी हालिसक्यो, 4 सिटी लगाएपछि भात पाक्छ। अघि दाल पाके, यो चाहिँ दाल रेडी भइसक्यो, झानी पनि छ कि मासु पाक्दैछ। डस्टबिन त्यो प्लास्टिकमा हाल्ने, त्यो फोहोरमा त्यो बाहिर लगेर फाल्ने, त्यो बाहिर छ डस्टबिन, अहिले त्यहाँ हाल, पछि फाल। लेप्दो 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 यम्मी। अलराइट, भातमा चाहिँ पानी बढी भयो क्या हो, सिटी लाग्यो कतिखेर। तरकारी पनि रेडी भयो होइन, खसीको मासु दाल पनि रेडी भयो, भातमा सिटी लाग्यो। आज केटोले खान्छ। क्या बाहना है तरकारीको त बाहना है साथी। अलराइट, यस, फाइनली हाम्रो चाहिँ भात पनि पाकिसक्यो, एउटाले रामे हान्न पनि थालिसक्यो।
सोद्धा पनि सोध्दैन, गम कि गम खान्छन् अनि टाप हान्छन्, त्यस्ता खाले छन्। अर्को मासु पनि रेडी भयो, भात पनि रेडी भयो। अब चाहिँ हामीले चाहिँ यो चाहिँ मेरो दिनचर्या हो होइन। ड्युटीबाट आइसकेपछि अलिक दाल चाहिँ अलिक पुग्दैन क्या हो तिनजनालाई, तर पुग्छ, तिनलाई जुस हालिदिएन है भातमा। त्यही भनौँ अब हाम्रो चाहिँ ड्युटी यस्तै नै चल्छ। चट्ट बिहान उठ्यो ड्युटी गयो। मैले अहिलेसम्म सबै हेरेर फुल भिडियो हेर्नुपर्छ तपाईँले कुवेतमा चाहिँ लाइफ स्टाइल कस्तो हुन्छ भन्नुलाई। अब हाम्रो भात खाने कार्यक्रम हुन्छ। भात खाने पनि यसरी हो कि गरेर खानुपर्छ, खाना चाहिँ यिनले कसरी खान्छ, रामे हाने त्यहाँनिर रामे हाने लम कि लम लम हान्ने त्यस्तो छन्। मासु मासुलाई हाइलाइट गर त्यो मासु यस्ता खाने केटाहरू कम कि कम हान्ने, बनाइदिने एउटाले खुवाइदिने एउटाले। अब एकछिन जाने फेरि अर्कोतिर फेरि त्यस्तो जिग्री हुन् फेरि मेरो है। जिग्री त होइन, साथी चाहिँ हुने अहिलेसम्म जिग्री चाहिँ अलिक भइसकेको छैन। जिग्री हुनलाई धेरै क्राइटेरिया पुरा गर्नुपर्छ। म चाहिँ त्यस्तो स्थानमा राख्छु जिग्री भनेको चाहिँ अर्कै लेभल हुन्छ। तर मनले खाइसकेको साथी हो, अझ बाँकी छ हेर्नै बाँकी छ। भर्खर हामी भेट भयो, धेरै भएन, 10-12 दिन भयो। एनिवे अब यो हामी चाहिँ भातसँग यो पनि खान्छौँ, यो पनि खान्छौँ, अनि यो पनि खान्छौँ भातसँग। तिनजना छौँ, तिनवटा एक एकवटा। अलराइट, अब यो खसीको मासु चाहिँ अलिकति भए पनि चाख्नुपर्छ होइन।
माशाल्लाह।
बाबाल। राइट गाइस, अहिले चाहिँ हामी टक्क खानसाना खाएर नाइट वाक, नाइट लाइफ चाहिँ हामी अलिक रमाइलो हुन्छ होइन। यहाँको नाइट लाइफ भनेको तपाईँहरूको चाहिँ एकदम शीतल, रातिमै हिँड्ने हो, डुल्ने हो, मस्ती गर्ने है त। ल आजको भ्लग चाहिँ अब पुरा बेडसम्म सुतेपछि एकछिनपछि आउँछ। अब नुहाइधुवाइ गरेर टी सर्ट चेन्ज गरेर मजाले सुतिन्छ है त। ल गाइस, यही नै हो साथी। अब फाइनल्ली आजको डे चाहिँ सकियो, हाम्रो चाहिँ दिनचर्या आज सब सकियो होइन। अब हामी सुत्ने भनेको यस्तै बेड हो विदेशमा, स्पेसली यो चाहिँ मेरो रुम होइन, रुम। र विदेशमा चल्ने भनेको बालकुनी बेड हो। यो चाहिँ अलिक सस्तो पर्छ माथि चाहिँ, तर हाम्रो चाहिँ सायद उस्तै उस्तै होला होइन दाइ? ठिक छ दाइ, मेरो दाइ हुनुहुन्छ, उहाँ दाइ यहाँ बस्नुहुन्छ।
सबै उस्तै हो।
म चाहिँ बाल्कुनीमा बस्न रुचाउँछु, किनभने बाल्कुनीमा चाहिँ सुत्नको मजै अलग हुन्छ होइन। दिनभरिको भिडियो एकदम सबले हेरिदिनु होला लास्टसम्म। त्यसपछि विदेशी लाइफ स्टाइल, स्पेसली कुवेतको लाइफ स्टाइल चाहिँ नबिर्सिनु होला, म त त्यही भन्छु। अब यो प्यान्ट चाहिँ यसरी राख्नुपर्छ, यहाँ यस्तै छ। त्यही अब साथीहरू यहीँ यस्तैले भए पुग्छ मजाले। अनि त्यसपछि यो बेड चाहिँ यहाँ मजाले सिरानी चाहिँ अब के भन्ने, घर बुढी चाहिँ यहाँ यसरी चिया गऱ्यो बसेँ। चार्ज पनि लामो चार्जर किन्नुको फाइदा छ, तल जोड्यो ट्याक्कै यहाँ आयो। अनि हेडफोन लाउनुपर्छ, लाइट अफ गरेपछि यहाँ चाहिँ डिस्टर्ब हुनु हुँदैन। विशेष गरेर नेपालमा राति केटीसँग बुढीसँग बोल्ने बानी छ भने चाहिँ not allowed, त्यस्ता मान्छेहरू विदेशै नआउनु। टक्क हेडफोन लाउने अनि गर्नुपर्छ। यसरी चाहिँ हाम्रो दिनचर्या चाहिँ जान्छ। अनि त्यसपछि हामी भोलि बिहान फेरि सेम हो हाम्रो। जय होस्, good night everyone, thank you for watching, don't forget to like subscribe. Like subscribe गरेन भने तपाईँहरूलाई फेरि भोलिबाट भिडियो आउँदैन नि फेरि। ल है त, ल बाई, गुड नाइट, शुभरात्रि।